एउटा कन्सेप्ट, एउटा सोचका साथ यो भवनको परिकल्पना गरियो ताकि यो भवन निर्माण भइसके पछाडि धेरै सुविधाहरू यही भवनबाट उपलब्ध गराउन सकियोस्। त्यसको निम्ति मैले सबैभन्दा पहिला वडा कार्यालयलाई विशेष प्राथमिकतामा राखेर यो भवन बनाउनुपर्छ। दोस्रो, सामुदायिक भवन, सामुदायिक हल छैन अहिलेसम्म पनि। सामान्य कार्यक्रम गर्नु पर्यो भने कसैको घरमा कि त कुनै संस्थामा, कुनै स्कुलमा गएर गर्नुपर्ने अवस्था थियो। अब सानोतिनो कार्यक्रम गर्नलाई त्यो समस्या रहेन। सामुदायिक हलहरू छ हामीसँग। एउटा हुलाकको निम्ति छुट्टै भवन आउँदैन, छुट्टै भवन छैन। हामीले हुलाकलाई पनि यहीँ राखेका छौँ। त्यसै नै यो बिच तलामा हामीले पहिलो तलामा सामुदायिक हल, हुलाक लगायत सानो त्यहाँनिर क्यान्टिनको निम्ति पनि हामीसँग उपलब्ध छ ठाउँ। यो बिच तलालाई हामीले विशेष गरेर प्रशासकीय भवनको रूपमा यो वडा कार्यालय चलाउने भन्ने सोचका साथ निर्माण गरेका छौँ। यो बिचमा प्रशासकीय वडा कार्यालयको विभिन्न सेवा सुविधाहरू हामी यही तलाबाट प्रवाह गर्ने गर्छौँ। र अर्को माथिल्लो तला छ, यहाँ चाहिँ विशेष गरेर टाढा टाढाका पाहुनाहरू आउनुहुन्छ, माननीयजीहरू आउनुहुन्छ। उहाँहरूको निम्ति कहाँ घर खोजिरहने, कसको घरमा गएर बस्ने भन्ने समस्याबाट अब हामी पार पाएका छौँ। मानिलिउँ उहाँहरू गेस्टहरू आउनुहुन्छ भने हामीसँग दुईवटा कोठा छ, राम्रै गेस्टको निम्ति, उहाँहरूलाई गेस्टको निम्ति पनि यो उपलब्ध छ।
नमस्कार सेवारो, किराँत समाचार.com हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा किराँत मल्टिमिडियाद्वारा सञ्चालित किराँत समाचार.com पढ्न र हेर्न पनि सक्नुहुनेछ भने हामीलाई विभिन्न च्यानलहरूबाट, विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हेरिरहनु भएको छ। आज हामी निरन्तर निरन्तर मिक्लाजुङ गाउँपालिकाको पेरिफेरीभित्र रहेर यहाँको मिक्लाजुङ गाउँपालिकाको पछिल्लो अवस्था र पछिल्लो यो दोस्रो स्थानीय तहको चुनाव पनि सकिसकेर वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष लगायत जनप्रतिनिधिहरू अहिले आफ्नो कार्यव्यवहारमा प्रवेश गरिसकेका छन्। यसै सन्दर्भमा गत 2074को स्थानीय तहको चुनाव सकेपछि पनि म अस्थायी वडा नम्बर 5 मिक्लाजुङ गाउँपालिकाको अस्थायी वडा कार्यालयको एउटा रिपोर्ट तयार गरेको थिएँ, दर्शकहरूले हेर्नुभएको छ। आज पनि सोही ठाउँमा आएको छु, तर एउटा भव्य महलभित्र प्रवेश गरेको छु। यो महल मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 को बहुउपयोगी भवन, सामुदायिक भवन, वडा कार्यालय लगायत विभिन्न सरकारी कार्यालयहरूको स्थापना सहितको एउटा भव्य महलभित्र प्रवेश गरेको छु। यो बेला 2074 पछिको यो दोस्रो स्थानीय तहको चुनावमा पनि यो क्षेत्रबाट चाहिँ बहालवाला वडा अध्यक्ष अभिसन लाओती नै फेरि पनि निर्वाचित हुनुभएको छ। जनताले चुनेका छन्, जनताले मन पराएका छन्, फेरि 5 वर्षको लागि वडा सञ्चालन गर्नको लागि जिम्मा दिएका छन्। आज म वडा अध्यक्ष अभिसन लाउतीसँग 5 वर्षमा के गर्नुभयो र फेरि अब 5 वर्षमा के काम गर्नुहुन्छ र कस्ता कस्ता योजनाहरू गरिसक्नुभयो, अब कस्ता योजनाहरू अर्थात् मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 को समृद्धिका लागि यहाँका आर्थिक, सांस्कृतिक, धार्मिक, शैक्षिक लगायत विभिन्न क्षेत्रबाट रहेर हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ?
दैनिक कार्यालयको कामहरू, त्यस्तै अब अहिले नयाँ योजनाहरू तयारीको चरणमा छ। बस्ती स्तरको योजना छनौटमा अलिकति व्यस्त छु।
अब म अलिकति मैले यो कार्यक्रम चाहिँ 74को वडा अध्यक्ष हुनुभन्दा पहिला, यसरी जनप्रतिनिधि हुनुभन्दा पहिलाको तपाईँको राजनीतिक अवस्था र
विशेष गरेर म राजनीतिक रूपमा, साङ्गठनिक रूपमा त्यस्तो राम्रो नजोडे तापनि पाँच तरको सङ्गठनिक रूपमा म पार्टी सदस्यता लिएको 2064 सालदेखि हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, पछाडि एकीकृत माओवादी भयो। 2074 सालदेखि म निरन्तर पार्टी सङ्गठनमा जोडिरहेको थिएँ। पाँच तरको सन्दर्भमा साङ्गठनिक रूपमा पूर्ण जिम्मेवारीका साथ म अगाडि बढिरहेको थिएँ। त्यसै सन्दर्भमा मेरो एसएलसी सम्पन्न भएपछि म पढाइको सिलसिलामा झापा हुँदै म सुनसरी पुगेँ। सुनसरीको विद्यार्थी सङ्गठनमा, विद्यार्थी राजनीतिमा निकै वर्ष मेरो समय व्यतीत भयो। म पार्टी सङ्गठनमा निरन्तर जोडिरहेँ र विद्यार्थी भारती सङ्गठनमा पनि म लगभग लगभग 6-7 वर्ष निरन्तर क्रियाशील रहेँ। सङ्गठन कहीँ न कहीँ तवरले म सङ्गठन हिसाबले म जोडिरहेँ, पार्टीसँग म सम्पर्कमा रहिरहेँ र मेरो जिम्मेवारीहरू पनि विभिन्न ठाउँमा रहिरह्यो। निरन्तर 64 सालदेखि अहिले 79 सालसम्म म यही पार्टीमा रहेको छु र यही पार्टीमा क्रियाशील रहेर साङ्गठनिक रूपमा काम गर्दै अहिले गाउँको सेवा गर्ने अवसर पाएको छु।
जस्तै नेकपा माओवादी होइन, यो सङ्गठन तपाईँ कति वर्षको हुनुहुन्थ्यो सुरुमा यो सङ्गठनमा लाग्दाखेरि?
करिब करिब म 17 वर्षको थिएँ। आस्था विचारको हिसाबले म प्रष्टै थिएँ। सानै हुँदा पनि म अलिकति कम्युनिस्ट विचारधारामा अलिकति झुकाव राख्थेँ। त्यतिखेर 10 वर्ष जनयुद्ध चलिरहेको थियो। त्यतिखेर म यहीँ कुरुम्बा माविमा पढ्दै थिएँ। सोही सन्दर्भमा सोही समयमा कहीँ न कहीँ माओवादी पार्टीप्रति आस्था रहिरहन्थ्यो। तर त्यो समयमा हामीले व्यक्त गर्नुपर्ने, खुलेरै लाग्नुपर्ने अवस्था पनि रहेन। तर कहीँ न कहीँ रूपमा हाम्रो विचारहरू, आस्थाहरू रहिरहेको थियो। जब शान्तिपूर्ण प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्तिपूर्ण प्रक्रियामा आयो, त्यस पछाडि हामीलाई पनि केही सहज भयो। शान्तिपूर्ण तरिकाले पार्टी आइसकेपछि हामी पनि खुलेरै पार्टीमा सङ्गठनमा जोडिन हामीलाई पनि सहज भयो। त्यही अनुरूप हामी पार्टी सङ्गठनमा जोडिन पुग्यौँ।
तपाईँको पारिवारिक ब्याकग्राउन्ड बताइदिनुहोस् न। कतिलाई यतिखेर हाम्रा दर्शकहरूले पहिला पनि मैले रिपोर्ट बनाउँदाखेरि कमेन्टहरू त्यो आइरहेको थियो, एकचोटि भनिदिनुहोस् न तपाईँको आर्थिक अवस्थाको ब्याकग्राउन्ड हुन्छ नि।
पारिवारिक मेरो विशेष पारिवारिक विवरण, पारिवारिक अवस्था, म किसानको छोरा हो। अहिले पनि म खेती किसानै गर्छु। सामान्य रूपमा मेरो घरतिर गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो पूर्ण रूपमा बुवा लगभग लगभग 40-45 वर्ष जति कृषि पेसामै आबद्ध भएर भर्खरै 4 वर्ष भयो उहाँ बित्नुभएको र हाम्रो सबै परिवार कृषि पेसामै आबद्ध रहेको थियो। कृषि नै हाम्रो पहिलो जीविकोपार्जनको स्रोत हो। त्यसो हुँदाखेरि अहिलेसम्म पनि हामी कृषि पेसामै छौँ। हामी एकदम न्यून वर्गको परिवारबाट हुर्केको, अहिले पनि अवस्था त्यस्तै नै छ। त्यस्तो उच्च स्तरमा पुगेको छैन। अहिले पनि हाम्रो कृषि पेसा नै छ। सामान्य दैनिक यसो बिहान बेलुका खानु पुग्छ। सामान्य खेतीपाती त्यहाँको आफ्नो खेतबारीमा गरेको उब्जौहरूले, त्यहाँको आम्दानीले पारिवारिक हिसाबले परिवारको आर्थिक अवस्था ब्याकग्राउन्ड त्यस्तै नै रहेको छ। हामी अलिकति धेरै परिवार हो। हामी 4 भाइ 4 बहिनी। स्वभावैले धेरै परिवार भएपछि बुवा आमालाई आर्थिक बोझहरू अलिकति बढी नै हुन्छ। त्यही सन्दर्भमा बुवाले निरन्तर परिश्रम, निरन्तर मेहनतका साथ अहिले पनि यो गाउँमा कृषि पेसाको निम्ति र मेहनतको निम्ति मेरो बुवाको नाम अगाडि आउँछ। त्यसमा म गर्व लाग्छ। तर छोराहरूले त्यति गर्न सकिया छैन। उहाँको लगनशीलता, उहाँको मेहनत, उहाँको इमान्दारिताले यो गाउँले सधैँ सम्झिने गर्छ र हाम्रो मुख्य प्रेरणाको स्रोत पनि बुवा नै हो। उहाँको पहिले एउटा वचन निरन्तर दोहोरिरहन्थ्यो, शिक्षाभन्दा ठुलो अरू धन सम्पत्ति हुँदैन भनिरहनुहुन्थ्यो। उहाँको प्रेरणाको स्रोतले गर्दाखेरि हाम्रो परिवारमा म त यहीँबाट एसएलसी गरेँ, सबै लगभग लगभग हाम्रो परिवार धेरै यही माविबाट पढेर अन्य ठाउँमा +2 ब्याचलरहरू गरे। त्यसो हुँदाखेरि परिवारको शैक्षिक अवस्था पनि बुवाकै कारणले अलिकति राम्रो बनेको छ। मैले स्नातकोत्तर गरेँ, साइली बहिनीले पनि स्नातकोत्तर गर्दै थियो। कान्छी बहिनीले पनि अहिले ब्याचलर गर्दैछन्, जेठा दाइले पनि गर्नुभएको छ। क्रमशः सबै दाजुभाइहरूले सामान्य रूपमा शैक्षिक स्तर अरू परिवारभन्दा हाम्रो राम्रो छ। त्यसको मुख्य जरो बुवा नै हो, बुवा आमाकै then छ। त्यस पछाडि जेठा दाइलाई म विशेष सम्झिने गर्छु। जेठा दाइले विशेष गरेर शिक्षामा राम्रो भाइ बहिनीहरूलाई एक खालको गाइडलाइन गरेर अगाडि हामीलाई बढायो। त्यसपछि बुवा आमा पछाडि म जेठा दाइलाई सम्झिने गर्छु। शैक्षिक स्तर राम्रो छ, पारिवारिक अवस्था हाम्रो अहिले पनि त्यस्तो मजबुत छैन, मध्यमवर्गीय छ, खानु लाउनु पुगिरहेछ, त्यसमा सन्तुष्टि पनि छ।
अब यो किसानको छोरो 2064 सालमा राजनीति वृत्तमा छिरेका, माओवादी सङ्गठनबाट माओवादी पार्टी हुँदै अहिले नेकपा माओवादी होइन, योबाट आउँदाखेरि चाहिँ राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि म यो गाउँको केही हुन्छु, अर्थात् कसै पहिला त जिल्ला विकास थियो, गाउँ विकास थियो, तपाईँको डकुमेन्टमा साइन गर्ने ठाउँमा म पनि यो ठाउँमा पुग्छु भन्ने परिकल्पना गर्नुभएको थियो।
हजुर, पहिलो कुरा त हामीले त्यो आस्था, त्यो विचार, त्यो महत्त्वाकांक्षा राखेर पार्टीप्रति, पार्टीको आस्था, पार्टीको सिद्धान्तप्रति कटिबद्ध भएर आबद्ध भएको होइन। हामीलाई लाग्थ्यो यो नेपालको सन्दर्भमा, नेपालको परिवेशमा सबैभन्दा ठुलो समस्या वर्गीय समस्या थियो। त्यो वर्गीय समस्याहरू समाधान हुँदै गयो भने धेरै कुराहरू हल हुन्छन्। ती पार्टीले लिएका विचार सिद्धान्तहरूलाई अँगालेर गयो भने पक्कै पनि देशमा परिवर्तन गर्न सकिन्छ। त्यो पार्टीको एउटा सिपाही भएको हिसाबले केही योगदान गर्न सकिन्छ कि पार्टीमा आबद्ध भएर यो परिवर्तनको मूल स्पिडमा गएर परिवर्तनको प्रवाहमा गएर केही गर्न सकिन्छ कि भन्ने आस्था बोकेको थियो। मैले 74 सालको स्थानीय तहको निर्वाचन हुनुभन्दा एक महिना अगाडि पनि मैले कल्पना गरेका थिइनँ। त समय परिस्थितिले गर्दाखेरि यो ठाउँमा ल्याइ पुर्यायो। यो सबै मान्छेले एक खालको भन्छ, सबै भएका चिजहरू, जीवनमा घटेका घटनाहरू सबै राम्रैको लागि हुन्छ भन्छ। मलाई पनि त्यस्तै लागिरहेछ। ठिकै, जे भयो ठिकै छ। कोही साथीहरू मास्टर डिग्री गरेर लेक्चर भएका होलान्, कोही प्रोफेसर भएका होलान्, कोही कतैको म्यानेजर भएको होला, तर मलाई यो ठाउँको हावापानीले मलाई ऋणी बनाएको थियो, यो ठाउँको माटोले मलाई ऋणी बनाएको थियो, यो ठाउँका दाजुभाइहरूले मलाई ऋणी बनाएको थियो। त्यसको निम्ति मैले सेवा गर्ने मलाई अवसर दिनुभयो। यसको निम्ति यो ठाउँ र यहाँको नागरिकप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र जे छ म सन्तुष्ट छु।
अब जनताले 2074 को पहिलो स्थानीय तहको चुनावमा जनताले विश्वास गरे र धेरैवटा आफ्नो अब म वडा अध्यक्ष भएँ भने यो काम गर्छु त्यो काम गर्छु भनेर जनतालाई विश्वास दिलाएर मत प्राप्त गर्नुभयो र वडा अध्यक्ष पनि हुनुभयो। मैले एउटा रिपोर्ट पनि बनाएको थिएँ, अब यो गर्छु त्यो गर्छु पनि त्यो खेर भन्नुभएको थियो। के चाहिँ गर्नुभयो त 5 वर्षमा? पहिला यो 5 वर्ष अगाडिको कुरा गरौँ अनि त्यसपछि दोस्रो मा प्रवेश गरौँ।
ठिकै छ, तपाईँ हाम्रो संवादमा यो वर्ष करिब करिब 2 वर्ष अगाडि संवाद भएको थियो तपाईँ हाम्रो। त्यतिखेर पनि हामीले धेरै कुराहरू गरेका थियौँ। त्यतिखेर हाम्रो कोभिड-19को अत्यन्त आक्रान्त थियो त्यो अवस्था। त्यतिखेर हामीले धेरै कुराहरू गरेका थियौँ। हाम्रो 5 वर्ष कार्यकाललाई मैले सम्झिनु पर्दाखेरि विशेष गरेर हाम्रा पूर्वाधारका क्षेत्रहरूमा हामीले ठुलो लगानी गऱ्यौँ, ठुलो ध्यान दियौँ। त्यसरी नै जनजीविका सवालहरूमा, नागरिकलाई सेवा सुविधा दिने सन्दर्भमा यी विषयमा विशेष हामीले जोड दियौँ। तपाईँको योभन्दा 5 वर्ष अगाडिको र अहिलेको तुलना गर्दाखेरि पूर्वाधारको क्षेत्रमा धेरै कुराहरू परिवर्तन भएका छन्। यहाँनिर सबै अँध्यारो थियो, गाउँघरमा सानो पेल्टी सेटको भर पर्नुपर्ने थियो। अहिले हामीले विद्युतीकरण गरेका छौँ। अहिले पनि केही क्षेत्रमा बत्ती बल्न सकेका छैन। यो नितान्त हाम्रो पालिकाको स्रोत, पालिकाको साधनले मात्रै यो सम्भव छैन। त्यसैले सङ्घीय सरकारको भर पर्ने हुन्छ। सङ्घीय सरकारको भर पर्दै गर्दाखेरि हाम्रो विद्युत विस्तारहरू धेरै रोकिएका छन्, धेरै ठाउँको गुनासो आइराखेका छन्। त्यही पल्लो गाउँमा बत्ती बलेको छ, वल्लो गाउँमा बत्ती बलेको छैन। अब यसको निम्ति हामीले पहल निरन्तर लागिरहेछ। सबैभन्दा धेरै समस्याको रूपमा अहिले विद्युत सबै ठाउँमा विस्तार भइ नसकेको कारणले त्यो आइरहेको छ। विद्युत विस्तार गर्न करिब करिब सम्भव अब लगभग लगभग करिब 90-95% सम्पन्न भएको छ। बाटोघाटोहरू तपाईँहरू आफैले महसुस गर्नुभएको छ। योभन्दा 5 वर्ष अगाडिको बाटोहरू कस्तो थियो र अहिलेको कस्तो छ। केही गत वर्षको बेमौसमी वर्षाले क्षत विक्षत बनायो, तर पनि हामीले पहिल्यैकै अवस्थामा फर्किन थोरै भए पनि सम्भव तुल्यायौँ, सम्भव बनायौँ। त्यसरी नै तपाईँका पूर्वाधारका विषयमा यही अहिले हामी बस्दै गरेको भवन, त्यतिखेर यो ठाउँमा भवनको कसैले कल्पना गरेका थिएन। यो ठाउँमा वडा कार्यालय बन्छ, यो ठाउँमा यत्रो बिल्डिङ बन्छ भनेर कसैले कल्पना गरेका थिएन। तपाईँको 5 वर्ष कार्यकालमा बनेछ। धेरै स्कुलहरूको बिल्डिङहरू बनाएछ, स्वास्थ्य चौकीको बिल्डिङ बनाउन सफल भएका छौँ। त्यसरी नै पूर्वाधारका क्षेत्रमा धेरै कामहरू गरेका छौँ। त्यसरी नै हामीले सामाजिक परिवर्तनका सन्दर्भमा हामी निर्वाचन भएको अर्को वर्ष नै हामीले मिक्लाजुङ 5लाई खुल्ला रूपमा मदिरा बेचबिखन बन्द गर्ने, खुल्ला रूपमा नभए जुवा तासलाई पूर्ण रूपमा बन्देज गर्ने, समाजलाई कसरी सुधार्न सकिन्छ भन्नेतिर पनि हामीले ध्यान केन्द्रित गरेका छौँ। जनजीविका सवालमा यहाँनिर तपाईँको हामीले 100-150 घरलाई घर बनाइदिएका छौँ।
घरबारविहीन थियो जो बर्खा मनसुन सुरु भएपछि त्यहाँका बालबच्चाहरूलाई बस्न सुत्न त्यो घर परिवारलाई निकै धौधौ गाह्रो भइरहेको थियो। करिब करिब हामीले 100-150 घरहारीमा घरहरू निर्माण गरिदिएका छौँ। त्यसरी नै तपाईँको कृषि क्षेत्रमा हामी थोरै भए पनि विविध यहाँ उपलब्ध भएका, यहाँ उत्पादन भएका चिजहरूको व्यवसायीकरण गर्नको निम्ति, यहाँको बजारीकरण गर्नको निम्ति, उत्पादन वृद्धि गर्नको निम्ति हामीले थोरै भए पनि पहल कदमी लिएका छौँ। सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, त्यसरी नै धार्मिक क्षेत्रमा हामीले महसुस गरिरहेका छौँ। योभन्दा 5 वर्ष अगाडि यही फाल्गुनाथ प्रतिष्ठान हाम्रो यही अक्कर डाँडामा त्यहाँनिर सानो धुलो, सानो यसो चौरी बाहेक केही थिएन। करिब करिब त्यही क्षेत्रमा हामीले 60-65 लाखको पूर्वाधारहरू निर्माण गरेर अगाडि बढिरहेका छौँ। त्यसरी नै तपाईँको यही तपाईँको जसमुनि मन्दिर, त्यहाँनिर केही अवस्था केही थिएन, त्यहाँ पनि हामीले सानो संरचनाहरू बनाउन सफल भएका छौँ। त्यसरी नै थोप्के चम्बा माङहिमलाई पनि लिन सकिन्छ, त्यहाँ अलिकति कम महत्त्व, कम ध्यान गएको छ। त्यहाँ आफैमा पूर्वाधारले सम्पन्न भएको कारणले हामीले कम महत्त्व दिएका छौँ। अब बाँकी दिनमा साथसाथै लाने हाम्रो सङ्कल्प छ, सङ्कल्प योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसरी नै शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, यातायातको क्षेत्रमा, विद्युतको क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा, कृषि क्षेत्रमा र सेवा सुविधा प्रदान गर्ने सन्दर्भमा हामीले धेरै फड्को मारेका छौँ, धेरै कामहरू गरेका छौँ। अब अहिले तपाईँले मलाई सोधिरहँदाखेरि ठ्याक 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 मैले सबै भन्न नसकौँला, तर समग्र रूपमा हामीले 5 वर्षमा धेरै परिवर्तन गर्न सफल भएका छौँ। आफूले मार्क्स दिनु पर्दाखेरि, आफूले आफैलाई गर्नु पर्दाखेरि सामान्य रूपमा हामी सफल भएका छौँ, उत्तीर्ण भएका छौँ।
तुलनात्मक रूपमा अरू वडाहरूभन्दा फरक 5 नम्बरले के पायो होला 5 वर्षमा?
समग्र रूपमा 753वटा स्थानीय तहहरू छन्। तिनीहरूको बेग्ला बेग्लै आफ्नो उद्देश्य लक्ष्यहरू होलान्, तर मिक्लाजुङ गाउँपालिकाको सन्दर्भमा हामीले एउटा लक्ष्य बनाएर अगाडि बढेका थियौँ। हामीले यतिखेर ठुल्ठुला सपनाहरू बाँडेर साध्य हुँदैन, ठुल्ठुला परिवर्तनहरू जनतालाई आश्वासन दिएर सम्भव हुँदैन। हामीले गर्न सकिने र यतिखेर तत्कालीन आवश्यकता के हो भन्ने कुरा सामान्य रूपमा हाम्रो कार्यपालिकाको एउटा सानो टिमको एउटा निष्कर्ष थियो, पूर्वाधार हो। पूर्वाधार बिना तपाईँको पर्यटनका ठुला ठुला कुराहरू गरौँ, पर्यटनका राम्रा राम्रा ठाउँहरू भनौँ, हामीसँग यातायातको सुविधा छैन, विद्युतको सुविधा छैन, खानेपानीको सुविधा छैन भने यो ठाउँमा कसरी पर्यटन चल्छ, पर्यटन सम्भावना छ? वा हामीले ठुला ठुला तपाईँको हस्पिटलहरू खोल्यो, यातायातको सुविधा छैन, इलेक्ट्रिसिटीको छैन। त्यसले गर्दाखेरि मिक्लाजुङ गाउँपालिका पनि विशेष गरेर 5 नम्बरको सन्दर्भमा पूर्वाधारको क्षेत्रमा हामीले धेरै फड्को मारेका छौँ। अरू वडाभन्दा तपाईँले तुलना गरेर हेर्नुहोस्, तुलना गर्नुहोस् र समग्र वडाको विकासमा तपाईँ 1 नम्बर वडादेखि साबिकको 8 नम्बर वडासम्म जानुहोस्, फरक र विभेदरहित तरिकाले हामीले विकास गरेका छौँ पूर्वाधारको क्षेत्रमा, सेवा क्षेत्रमा, हरेक हिसाबमा। त्यसैले गर्दाखेरि समग्रतामा विकास भएको वडाको रूपमा अरू वडाभन्दा पृथक वडामा चिन्न सकिन्छ 5 नम्बरलाई।
त्यसो भए मिक्लाजुङ गाउँपालिकाको अन्य वडाभन्दा तुलनात्मक रूपमा 5 नम्बर वडा अलिक विकास भएको छ।
समग्र रूपमा विकास भएको छ, परिवर्तन भएको छ। म यो दावाका साथ भन्न चाहन्छु र आम नागरिकलाई पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
अब यो यस्तो शानदार एउटा नयाँ भवनमा बस्नु भएको छ, यो त तपाईँको 5 वर्ष कार्यकालभित्रै बनाउनु भएको हो, तपाईँको त्यही अघिल्लो कार्यकालमा बनाउनु भएको थियो।
हजुर हजुर,
एकचोटि परिचय दिनुहोस् न, यो खास यत्रो भवन किन?
यो विशेष गरेर यो एउटा बस्ती गाउँ स्तरको एउटा कार्यालय हो। सहर अलिकति बजार एरियामा एउटा वडा कार्यालय भएपछि पुग्छ, त्यहाँ बाँकी थप अरू कुराहरू छैन। सभा हल फाल्टै हुन्छ, तपाईँको गेस्टहरू अतिथि बस्नेहरू फरक होटल व्यवसायीहरू होलान्, घरहरू होलान्। तर गाउँ स्तरमा, बस्ती स्तरमा त्यो कुराहरू छुट्टा छुट्टै र सहज तरिकाले उपलब्ध हुन सक्दैन। त्यही भएको कारणले एउटा कन्सेप्ट, एउटा सोचका साथ यो भवनको परिकल्पना गरियो, ताकि यो भवन निर्माण भइसके पछाडि धेरै सुविधाहरू यही भवनबाट उपलब्ध गराउन सकियोस्। त्यसको निम्ति मैले सबैभन्दा पहिला वडा कार्यालयलाई विशेष प्राथमिकतामा राखेर यो भवन बनाउनुपर्छ। दोस्रो, सामुदायिक भवन, सामुदायिक हल छैन अहिलेसम्म पनि। सामान्य कार्यक्रम गर्नु पर्यो भने कसैको घरमा कि त कुनै संस्थामा, कुनै स्कुलमा गएर गर्नुपर्ने अवस्था थियो।
अब सानोतिनो कार्यक्रम गर्नलाई त्यो समस्या रहेन। सामुदायिक हलहरू छ हामीसँग। एउटा हुलाकको निम्ति छुट्टै भवन आउँदैन, छुट्टै भवन छैन, हामीले हुलाकलाई पनि यहीँ राखेका छौँ। त्यसै नै यो बिच तलामा हामीले पहिलो तलामा सामुदायिक हल, हुलाक लगायत सानो त्यहाँनिर क्यान्टिनको निम्ति पनि हामीसँग उपलब्ध छ ठाउँ। यो बिच तलालाई हामीले विशेष गरेर प्रशासकीय भवनको रूपमा यो वडा कार्यालय चलाउने भन्ने सोचका साथ निर्माण गरेका छौँ। यो बिचमा प्रशासकीय वडा कार्यालयको विभिन्न सेवा सुविधाहरू हामी यही तलाबाट प्रवाह गर्ने गर्छौँ। र अर्को माथिल्लो तला छ, यहाँ चाहिँ विशेष गरेर टाढा टाढाका पाहुनाहरू आउनुहुन्छ, माननीयजीहरू आउनुहुन्छ। उहाँहरूको निम्ति कहाँ घर खोजिरहने, कसको घरमा गएर बस्ने भन्ने समस्याबाट अब हामी पार पाएका छौँ। मानिलिउँ उहाँहरू गेस्टहरू आउनुहुन्छ भने हामीसँग दुईवटा कोठा छ, राम्रै गेस्टको निम्ति, उहाँहरूलाई गेस्टको निम्ति पनि यो उपलब्ध छ। हामीसँग किचन छ। त्यहाँ एक खालको गेस्ट हाउसको परिकल्पना, प्रशासकीय भवनको परिकल्पना र सामुदायिक हलको परिकल्पना, यो तीनवटा उद्देश्यका साथ निर्माण गरिएको। कसैले भन्ने गर्छन्, तपाईँले भने जस्तै गाउँमा यत्रो भवन किन आवश्यक थियो र बनाएको, राज्यको पैसा दुरुपयोग भयो भन्ने आलोचनाहरू पनि आउँछन्। तर त्यस्ता आलोचनाहरू एकदम न्यून आउने गरेका छन्। त्यो आलोचना पनि आउनुपर्छ, ती आलोचनालाई पनि हामीले सही तरिकाले विश्लेषण सही तरिकाले लिन सक्नुपर्छ। तर यो भवनको मुख्य उद्देश्य तीनवटा छ। एउटा वडा कार्यालयको प्रशासकीय भवन, अतिथिको निम्ति, तपाईँको सामुदायिक हलको निम्ति बनाइएको।
अब हुलाक कार्यालय भन्नुभयो, यो पछिल्लो समयमा हुलाक त लोप भइसकेको बेला तपाईँले त्यो संरक्षण गराइदिनु भयो। हुलाक त लगभग
यो विशेष गरेर हुलाकको परिकल्पना, हुलाकको उपयोगिता अहिले घट्दै गएको छ। हुलाकको कामहरू अगाडि एकदम न्यून हुँदै गइरहेको छ। यसै सन्दर्भमा मैले धेरै ठाउँ राखेँ। अब हुलाकका कर्मचारीहरूलाई निजामती कर्मचारी हुनुहुन्छ भने स्थानीय तहमा पो सिफ्ट गराउने कि भन्ने कुराहरू पनि उठिरहेको छ। त सामान्य प्रक्रिया सामान्य रूपमा करारमा नियुक्त भएका कर्मचारी धेरै छन्, करारमा, ज्यालादारीमा। त्यसो हुँदाखेरि सामान्य हुलाकका कामहरू पनि चलिरहँदो रहेछ। हामीले हिजोका योभन्दा 15-20 वर्ष अगाडिको ट्रेनभन्दा अहिले ज्यादै घटेको छ कामले, ज्यादै अब तपाईँको सञ्चारको विकास भएको छ। सबैको हात हातमा एन्ड्रोइड मोबाइल छ, सबैको हात हातमा तपाईँको नेट इन्टरनेट चलिरहेको छ। त्यसै सन्दर्भमा अब हुलाकको काम के त भन्ने प्रश्नहरू उठ्दाखेरि सामान्य रूपमा कामहरू भइरहेका छन्। अब त्यसलाई यो हाम्रो हुलाक सङ्घीय सरकारको मार्फतमा सञ्चालन भएको कारणले ठ्याक्कै हामीले यतैतिर जानुहोस्, यसो गर्नुहोस् भन्न सकिरहेको छैन। सङ्घीय सरकारले केही सोच विचारका साथ आगामी दिनमा हुलाकलाई कतातिर डाइभर्ट गराउने भन्ने कुरा उसको पाटो भयो। तर अब हाम्रो वडामा रहेको हुलाक कार्यालयलाई पनि व्यवस्थित गर्ने काम चाहिँ हामीले गरेका छौँ। त्यो हाम्रो जिम्मेवारी पनि हो।
त्यसो भए त तपाईँको यो सबै योजनाहरू हेर्दाखेरि वाह माङ्स के अरे मिक्लाजुङ 5 बनाउनु भएछ नि त।
त्यो कुरा तपाईँहरूले भन्ने हो, हामी आफैले आफूले वाह भन्दाखेरि अलिकति असान्दर्भिक होला। ती कुराहरू तपाईँ मिडियाकर्मीहरूले, आम नागरिकहरूले यसको चाहिँ सकारात्मक पाटो छ भने सकारात्मक कुरा, नकारात्मक छ भने नकारात्मक तरिकाले सही सत्य आम नागरिकमा तपाईँले लाने कुरा हो। यसको जिम्मा म तपाईँहरूलाई नै दिएँ।
ठिकै छ। अब हामी दोस्रो स्थानीय तह अन्तर्गत दोस्रोमा पनि फेरि बहाल होला, वडा अध्यक्ष तपाईँ नै आउनुभयो। फेरि जनताले तपाईँलाई नै किन चुन्यो होला? अब के बनाउने त? अब यहाँदेखि उता चाहिँ के गर्ने योजना छ?
यसको विषयमा विशेष गरी जनतालाई सोद्धा अलिकति धेरै कुराहरू प्रश्न हुन्थ्यो। ठिकै छ, मलाई यसको निम्ति प्रश्न गर्नुभयो, त्यसको निम्ति धन्यवाद। दोस्रो कार्यकालको लागि म आम जनतामा जाँदाखेरि मैले धेरै कुराहरू राखेका थिइनँ। मैले दुई तीनवटा कुराहरू राखेका थिएँ। त्यही कुरालाई अनुमोदन गरेर मलाई निर्वाचित गराउनु भयो दोस्रो कार्यकालको लागि। पहिलो कुरा मैले राखेका थिएँ, हामीले गरेका केही त्यस्ता योजनाहरू छन्, त्यस्ता कामहरू छन् जो कि अधुरा छन्, जो कि बिच बाटोमा पुगेका छन्, जो कि तपाईँको सुरुवाती अवस्थामा छ, जुन योजनाहरू कुनै सुरु हुने बेलामा पुगेका छन्, ती कामहरू हामीले सम्पन्न गर्नुपर्नेछ, ती कामहरू गर्नुपर्नेछ। त्यसको निम्ति हामी फेरि तपाईँहरूमाझ आयौँ, के भन्नुहुन्छ भनेर हामी गएका थियौँ। एउटा अर्को थियो यो बेमौसमी बर्सातका कारण, बाढी पहिरोका कारण तपाईँ हामी नेपाल अधिराज्यलाई अधिराज्य पनि थाहा छ, सबैभन्दा धेरै क्षति भएको पालिका मिक्लाजुङ गाउँपालिका र सबैभन्दा धेरै क्षति भएको मानवीय क्षति, भौतिक क्षति, धनजनको क्षति सबै गर्दाखेरि सबैभन्दा धेरै क्षति भएको वडा मिक्लाजुङ 5। ती क्षति भएका मानवीय क्षतिलाई त परिपूर्ति गर्न सकिएन, पुनर्निर्माण पनि गर्न सकिएन। तर जो सम्भव भएका चिजहरू छन्, सम्भव गर्नुपर्ने कुराहरू छन्, ती कामहरू गर्नको निम्ति फेरि हामी आयौँ र तपाईँहरूको सल्लाह सुझावलाई बाँकी हामीले नसमेटेको कुराहरू हामी ती कुराहरू तपाईँको सल्लाह सुझाव अनुसार गर्छौँ भनेर यी तिनवटा कुराहरू लगेर हामी जनतामाझ, आम नागरिकमाझ गएका थियौँ। यो कुरा अनुमोदन गरिदिनु भएको छ। अबको पहिलो हाम्रो जिम्मेवारी, पहिलो कार्यकाल, पहिलो स्टेप भनेको यो भौतिक संरचना सबै तहस नहस भएको छ यो वडामा। ती भौतिक संरचनालाई पुनर्निर्माण गर्नु छ। 100-150 हाराहारीमा घरहरू ध्वस्त भएका छन्, ती घरहरू पुनर्निर्माण गर्नुपर्नेछ। र यहाँको धेरैको खेतबालीहरू नष्ट भएका छन्, खेतबारीहरू नष्ट भएका छन्, तिनीहरूको क्षतिपूर्तिको निम्ति, तिनीहरूको पुनर्निर्माणको निम्ति हामीले स्टेप चाल्छौँ। दोस्रो स्टेपको रूपमा हामीले लिएका लक्ष्य छन्, जुन 5 वर्ष लक्ष्य छ, 10 वर्ष लक्ष्य छ, 15 वर्ष लक्ष्य छ, त्यो लक्ष्य अनुसार हामीले अगाडि बढाइरहेको योजना परियोजनाहरू हामीले निरन्तरता दिनु छ, ती कामहरू अगाडि बढाउनु छ। अघि पनि मैले भने विद्युत विस्तारको कामहरू एउटा वडामा सिङ्गो अड्किरहेको छ, त्यसलाई पुरा गर्नु छ। त्यसको निम्ति हामीसँग सङ्घीय सरकारसँग हारगुहार गरिरहेका छौँ। अघि पनि मैले भने त्यो हाम्रो क्षमताभन्दा बाहिरको हो, हाम्रो पहल, हामीले मात्र पहल कदमी लिने हो, त्यो पहल कदमी हामीले गरिरहेका छौँ। बाँकी यहाँका जनताको इच्छा आकाङ्क्षा, उहाँहरूको चाहना अनुरूप हामी थप कार्यक्रमहरू समेटेर अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढाइरहेका छौँ र ती कुराहरू लगेर हामी फेरि निर्वाचित भएर आयौँ। जनताले अनुमोदन गर्यो र जनताले विश्वासका साथ भारी मतका साथ हामीले विजय गर्यो।
अब दोस्रो पटकको पनि वडा अध्यक्ष मनोनयन हुनुभएको छ, अर्थात् निर्वाचित हुनुभएको छ, जनताले विश्वास गरेका छन्। तपाईँको पुरानो कामहरूलाई अर्थात् 5 वर्ष अगाडि गर्नुभएको अपुरा अधुरा कामहरूलाई पूर्णता दिन, साथै बेमौसमी यो बर्सातका कारण बढी जस्तो मिक्लाजुङ गाउँपालिकालाई ठुलो असर पुगेको छ। यो त 5 नम्बर वडा अत्यन्तै धेरै परेको छ, मानवीय क्षति पनि यसै क्षेत्रमा भएको छ।
त्यसमाथि 5 नम्बर वडा।
यिनीहरूलाई पूर्णता दिनका लागि यो 5 वर्ष तपाईँको यात्रा रहनेछ भन्ने कुरा एकदम संक्षेपमा क्लियर बुझिसकियो।
हजुर, क्लियरली
अब यो सँगै यो क्षेत्र त 5 नम्बर क्षेत्र त सिङ्गो विशेष त लिम्बू समुदायको बढी बसोबास भएको क्षेत्र हो। हामीले यसअघिको तपाईँको 5 वर्ष कार्यकालमा पनि रिपोर्ट गरेका थियौँ, तपाईँसँग बसेर छलफल गरेका छौँ। यो मातृभाषा संरक्षण गर्ने सङ्घीय सरकारले अर्थात् स्थानीय तहलाई जिम्मा दिइसकेको छ, संरक्षण सम्वर्धन गर्नु जनप्रतिनिधिहरूलाई भनेर निर्देशन छ, संविधानमा उल्लेख छ। तर 5 वर्षको रफ्तारमा कामकाजी भाषालाई के गर्नुभयो र अब के गर्नुहुन्छ त्यो? जस्तै यो भाषा, यो चाहिँ यो क्षेत्र चाहिँ 5 नम्बर वडा चाहिँ लिम्बू समुदायको।
तपाईँको प्रश्नप्रति म अलिकति केही कुराहरू आफ्ना कुराहरू राख्न चाहन्छु भन्दाखेरि पहिलो कुरा यो क्षमताको विकास भन्ने एउटा बहुत महत्त्वपूर्ण चिज रहेछ। हामीले तपाईँले इङ्गित गर्नुभएको किराँत भाषा, किराँत लिपि भनौँ, त्यसको निम्ति हामीले जनशक्ति उत्पादनको निम्ति हामीले पहल कदमी गरिरहेका छौँ। यो सँगै 2 वर्ष भयो यो कुरुम्बा माविमा हामीले किराँत लिपि भाषा सञ्चालन गर्दैछौँ। बाँकी त्योभन्दा अघिल्लो वर्ष हामीले विभिन्न ठाउँमा स्कुलहरूमा 3-3 महिना कोर्सहरू सञ्चालन गरेर कार्यक्रम चलाएका छौँ। किराँत भाषा लिपिको निम्ति हामी निरन्तर तत्पर प्रयासरत छौँ। अघिल्लो आवामा पनि त्यसको निम्ति हामीले बजेटिङ गरेका थियौँ। अब त्यहाँबाट उत्पादित जनशक्ति हामीले सोचे जस्तो आउँछ या आउँदैन, तर हामी त्यसको लागि निरन्तर प्रयासरत छौँ। अब माविहरूमा हामीले पहिलो ट्रायलको रूपमा लगेका छौँ। माविहरूमा त्यो किराँत भाषा लिपि पठन पाठन सुरु भएको छ। कुनै ठाउँमा बान्तावा भाषा पनि सुरु भएको छ। लिपि त आखिर त्यही हो। सिक्तेम्बा माविमा बान्तावा भाषा सुरु भएको छ, कुरुम्बा माविमा श्रीरङ्गा लिपि, किराँत लिपि सुरु भएको छ।
अब कार्यालयको कामकाजीको भाषाको रूपमा यसलाई लानुको निम्ति अब त्यहाँबाट उत्पादित जनशक्ति कमसेकम कार्यालयमा सेवाग्राहीले त्यो कामकाजीको भाषा हामीले प्रयोग गरिसकेपछि उसले सामान्य रूपमा जानकारी राखोस्, ताकि त्यो कालो अक्षर भैँसी बराबर नहोस्। लेखिया छ के लेखिया छ, लेखिया छ। यहाँको जनशक्ति, यहाँको नागरिकलाई पहिलो कुरा त्यसको निम्ति शिक्षित गराउनु पर्यो, जानकार गराउनु, साक्षर गराउनु पर्यो। त्यस पछाडि त्यसको इम्प्लिमेन्टेसनमा लाँदाखेरि थप प्रभावकारिता हुन्छ भन्ने हाम्रो बुझाइ। अब हाम्रो जनशक्ति लगभग लगभग उत्पादन सुरु भएको छ। सामान्य रूपमा त्यस्तो एडभान्स धेरै विस्तृत रूपमा जान्नेहरू त आएका छैनन्। अब यसको निम्ति हामीले थप छलफल गरिरहेका छौँ। यहाँ हाम्रो छलफल पनि भएको छ। किराँत लिपिको निम्ति यहाँनिर एउटा छुट्टै विद्यालय नै सञ्चालन पो गर्ने हो कि, यो सोच पनि हामीले प्रदेश स्तरीय छलफल भएको छ। एउटा राम्रो उद्गम थलो हो र त्यसको निम्ति कोही पढ्न चाहन्छन् भने छुट्टै विद्यालयकै रूपमा विकसित गरेर जाने हो कि भन्ने कुरा पनि भएको छ। त अब यो कामकाजी भाषाको रूपमा चाहिँ अलिकति केही असहजताहरू छन्। अब यहीँको जनशक्तिको अब कार्यालयको कर्मचारी राख्नु पर्दाखेरि त्यसको टाइपिङ, त्यसको उल्था, त्यसको भाषा र आएका सचिवहरू हुन्छन्, हामीसँग केही असहजताहरू होलान्। अब यहाँको स्थानीय जनशक्ति राखेर पो चलाउने कि, त्यसको निम्ति यहाँको जनशक्तिलाई पनि त पहिला सबैभन्दा पहिला त उहाँलाई पनि त ती विषयमा ज्ञान हुनु पर्यो। त्यस्ता कुराहरू हाम्रो समस्या भएको कारणले अहिले भाषाको निम्ति हामीले विशेष गरेर स्कुलहरूमा सुरु गरेका छौँ। अबको निकट समयमै, निकट भविष्यमै त्यस्ता जनशक्ति राम्रो उत्पादन भयो भने हामी वडा कार्यालय पालिका हुँदै तपाईँको सिङ्गो मिक्लाजुङभरि नै त्यो भाषालाई कामकाजीको रूपमा हामी अगाडि बढाउने सोच राखेका छौँ र 60% भन्दा बढी जनसङ्ख्या बहुलता भएको समुदायमा त्यो उपयुक्त पनि हुन्छ। तपाईँ हामीले चाह्यौँ भने त्यो सम्भव पनि छ, उपयुक्त पनि छ। त्यसको निम्ति हामीले आधारहरू तयार पार्दैछौँ। हामीले गर्नु त सकिएला, आज भोलि निर्णय गरेर तपाईँको कामकाजी भाषामा प्रयोग गरियो त भनिएला, तर अघि मैले भने यहाँको सेवाग्राहीले लिने, सेवाग्राही लिइरहँदाखेरि उसले त्यो शब्दहरू त्यो भाषाहरू बुझेन भने अनि हामीले दिइरहने सेवा सुविधा दिइरहने मान्छेले पनि त्यो कर्मचारीको व्यवस्थापन गर्नुपर्ने छ। धेरै कुराहरू छ, तर असम्भव भन्ने छैन, सम्भव छ। निकट भविष्यमा अब यसलाई हामी एप्लाई गरेर कार्यान्वयन गरेर जाने सोच राखेका छौँ। छलफल भइरहेछ, विद्यालय छुट्टै चलाउने भन्ने कुरा पनि भइरहेछ। अहिले महाविहारमा पनि हामी कक्षा सञ्चालन गरिरहेका छौँ। यसको निम्ति तपाईँहरूले पनि सकारात्मक भूमिका खेलिरहनु भएको छ। तपाईँको साथ सहयोग सल्लाह सुझाव आइरहोस्, हामी यही अपेक्षा गर्छौँ।
जे होस्, तपाईँले एउटा वचन दिनुभएको थियो, वचन पुरा गर्नुभएछ, धेरै धेरै धन्यवाद।
धन्यवाद त्यसको लागि।
यहाँको माविहरूमा लगायत जुन जातिको बाहुल्यता भएको ठाउँमा विद्यालयहरूमा शैक्षिक संस्थामा भाषाको एउटा मातृभाषा संरक्षणमा लाग्नुभएको रहेछ, एकदम राम्रो कुरा रह्यो।
हजुर,
र आगामी दिनहरूमा जे होस् यहीँबाट यहीँको जनशक्तिले कामकाजी भाषा पनि घोषणा गरेर आगामी दिनमा सञ्चालन गर्ने एउटा योजना पनि बनाउनु भएको रहेछ। ठिकै छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको केही छुटेका छन् भने राखिदिनुहोस् न वडा अध्यक्षज्यू।
त्यसो विशेष छुटेका भन्दा पनि मिक्लाजुङ गाउँपालिका आफैमा एउटा सम्भावना बोकेको क्षेत्र हो। यहाँ हामीसँग आर्थिक रूपमा पनि राम्रो सम्भावनाको क्षेत्र हो, पर्यटक हिसाबले राम्रो सम्भावना बोकेको क्षेत्र हो, कृषिको राम्रो सम्भावना भएको क्षेत्र हो, धार्मिक हिसाबले राम्रो सम्भावना बोकेको क्षेत्र, सामाजिक सांस्कृतिक दृष्टिकोणले पनि राम्रो सम्भावना बोकेको हो। बहुजाति मिलेर एउटा बनेको एउटा पालिका हो। यो पालिकाको एउटा उज्जवल भविष्य निर्माणको निम्ति सबै पक्षको साथ सहयोगको निम्ति म सबैसँग अपिल गर्दछु र तपाईँ जस्ता मिडियाकर्मी साथीहरूले पनि धेरै कुराहरू सकारात्मक विषयलाई अलिकति बढी उठान गरेर अगाडि बढाइदिनुको निम्ति म विशेष अपिल गर्न चाहन्छु। र विशेष गरेर म 5 नम्बर वडाको वडा अध्यक्षको हैसियतले हामी मिक्लाजुङ 5 वासी दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। हामीसँग सम्भावनाको प्रचुर मात्रा छ, त्यसको निम्ति ती कुराहरूलाई पुरा गर्नको निम्ति स्रोत साधनको केही कमी कमजोरी छ, तर हामी निरन्तर प्रयासरत छौँ, निरन्तर प्रयासरत छौँ। सबैको साथ र सहयोग अहिलेसम्म रहिआएको छ र बाँकी दिनमा रहनेछ भन्ने आशा अपेक्षासहित यहाँहरू आइदिनु भयो। आफ्नो वडा कार्यालयमा आएर मलाई केही एक दुई शब्द राखिदिनु भएकोमा विशेष तपाईँ लगायत सम्पूर्ण टिमलाई र तपाईँको मिडियालाई पनि म विशेष आभार व्यक्त गर्दै मेरो दुई शब्द पनि यहाँ अन्त गर्छु। नमस्कार,
धेरै धेरै धन्यवाद छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 का बहालवाला पुनः फेरि पनि वडा अध्यक्ष अभिसन लाउतीसँग हामीले लामो कुरा गरेका छौँ। यस अगाडिको रिपोर्टमा पनि उहाँको योजनाका बारेमा हामीले रिपोर्ट बनाएका थियौँ। त्यो बेला मिक्लाजुङ गाउँपालिका साँच्चै नै भन्यो भने हरेक अवस्थामा दयनीय थियो, तर मिक्लाजुङ गाउँपालिकाका फरक गाउँपालिका बनाउनेमा उहाँहरू लागिरहनु भएको छ र पुनः पनि उहाँहरूलाई यो 5 वर्षीय कार्यकाल सफलीभूत रहोस् र अझै जनताले राम्रो सेवा र सुविधा प्राप्त गरोस्। हार्दिक धन्यवाद छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।